संवादका प्रायोजक जगदम्बा सिमेन्ट।
आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आज म साहित्यकार एवं लेखक जगदीश घिमिरेसँग कुराकानी गर्नेछु र यो संवादलाई अगाडि बढाउन चाहन्छु। सिधै उहाँलाई कार्यक्रममा स्वागत गरेर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
स्वास्थ्य अवस्था अहिले तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ?
स्वास्थ्य अवस्था क्रुसियल नै छ, किनभनेदेखि हरेक 2 दिन 3 दिनमा मेरो ब्लड टेस्ट गर्नुपर्छ र ब्लडको लेभल ठिक छ कि छैन भनेर जाँच्नुपर्छ। ठिक छैन भने त्यही अनुसारको उपचार गर्नुपर्छ।
7-8 वर्ष अगाडि तपाईँलाई मल्टिपल माइलोमा होइन त?
हो,
एक प्रकारको cancer, blood cancer भयो।
blood cancer
अमेरिकामा हुँदाखेरि नै तपाईँले थाहा पाउनुभयो।
थाहा भयो।
त्यसपछि त्योसँग अहिले तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ।
हो,
डाक्टरले दिएको मिति तपाईँले पार गरिसक्नुभयो।
निकै वर्ष भयो,
अहिले कति वर्ष भएछ?
7 वर्ष भयो।
3 वर्षको समय अवधि दिएको थियो,
3-4 वर्ष, 2-3-4 वर्ष भनेको थियो मोटामोटी।
7 वर्ष पुगिसक्यो।
हजुर,
यसको मतलब यसरी टुङ्ग्याउँ तपाईँको स्वास्थ्य अवस्थालाई चाहिँ अहिलेको कुराकानीमा 3-4 वर्षको समय अवधि पार गरेर 7 वर्ष पनि पार गर्न लाग्नुभयो तपाईँ। भनेपछि मृत्युलाई जितिराख्नु भएको छ हरेक पलमा।
हाललाई जितेकै छ भन्नु पर्यो।
तपाईँलाई सबैको साथ छ।
धन्यवाद।
जीवन कति सकसपूर्ण रहेछ?
अब व्यक्तिको जीवन व्यक्तिको कारणले, व्यक्तिकै सफलता असफलताको कारणले व्यक्तिको जीवन सफल असफल हुन्छ। तर मैले किताबमा पनि लेख्न खोजेको र मलाई पछि आएर अनुभूत भएको यो राष्ट्रको जीवन सकसपूर्ण भयो भनेदेखि अब भन्नुहोस्, हामी 3 करोड नेपालीको जीवन सकसपूर्ण छ। अब म एकजना व्यक्तिको सकसपूर्ण हुनु नहुनु, दुःख हुनु सुख हुनु, रोग लाग्नु व्याध लाग्नु, उपचार गर्न सक्नु नसक्नु आफ्नै ठाउँमा होला, तर सम्पूर्ण राष्ट्र नै यसरी पीडित भएको खण्डमा त साह्रै पीडा हुँदो रहेछ जस्तो मलाई लाग्यो र मैले यो किताब लेखेको पनि हो र त्यसको थिम पनि त्यही हो।
अहिले नेताहरूले के भन्छन् भने इतिहासमा यति कमजोर मुलुक कहिले पनि भएको थिएन। नेताहरू पनि भन्छन् इतिहासदेखि नै यति सङ्क्रमणकालमा हामी कहिले पनि थिएनौँ, राष्ट्रियता यति कमजोर भएको थाहा थिएन, सिस्टम यति कमजोर भएको थाहा थिएन, जनता यति कमजोर बनेको थाहा थिएन भनेर चर्चा गर्नेहरू गर्छन्। हो, इतिहासको यो अहिलेको कालखण्ड सबैभन्दा कमजोर अवस्थामा हौँ हामी, सकसपूर्ण अवस्थामा हौँ।
हो, सकस नभएको होइन, पीडा नभएको होइन, तर अब अहिले चाहिँ कस्तो भयो भन्दाखेरि आजको दिन भनेको यो 21औं 22औं शताब्दीको दिन हो। आज संसारमा यो अवस्थामा रहेका मुलुकहरू 20, 30, 40, 50 वर्षदेखि जसले सङ्क्रमणकाल भोगे, जस्तो 7 सालदेखि हाम्रो पहिलो सङ्क्रमण आयो, त्यो सङ्क्रमणकालबाट हामीहरूको उँभो लाग्नुपर्ने थियो। हामी त्यो सङ्क्रमणकाल 7 सालदेखि नै उँभो लागेनौँ। ल, 7 सालसम्म त अन्धकार युगमा थियौँ, सामन्ती युगमा थियौँ, सामन्तहरूले शोषण गरे, पढाइ स्कुल खोलेनन्, कलेज खोलेनन्, विद्यालय खोलेनन्, शिक्षालय खोलेनन्, अस्पताल खोलेनन् इत्यादि सामन्तहरूको शासनमा हामी पऱ्यौँ। तर 7 सालदेखि त हामी त्यसले चाहिँ सामन्तवादलाई हटाएका हौँ भन्ने हामीले दावा गरे तापनि 7 सालदेखि अहिले 70 सालसम्म लगभग 60 प्लस वर्ष चाहिँ हाम्रो सङ्क्रमणकाल रह्यो र यो सङ्क्रमणकालमा चाहिँ दिन पर दिन हामी कमजोर हुँदै गयौँ। र आजको अवस्था त कस्तो छ भन्दाखेरि नेतृत्व दिने नेताहरूले समेत यो देश त उत्तर कि दक्षिणतिर विलय भइदिए पनि हुन्थ्यो होला पनि भनेको कुरा आधिकारिक रूपमा मिडियामा आएको हो, उनकै मुखबाट आएको हो, सबैतिर उनले पनि एक्सेप्ट गरेको कुरा, यस्ता कुराहरू हुन थाले। यो देश हुनुमा के छ, नहुनुमा के छ, यो नभएको भए पनि हुन्थ्यो भन्ने कुरा पनि आज चर्चा हुन लागेको छ। आज यो चर्चा यो देश एकीकरण नभएको भएदेखि, नभइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो होला। यो देशलाई पृथ्वीनारायण शाहले त्यतिखेर 52-53वटा टुक्रा राज्य थिए, ती टुक्रालाई उनले जोड्न थाले, चाहे जुनसुकै उद्देश्यले जोड्न थालोस्। व्यापारीले आफ्नो व्यापार बढाउँछ, राजाले आफ्नो सीमा बढाउँछ। उनी राजा थिए, उनले सीमा बढाए र 5-6वटा देशलाई गाभे र त्यो गाभ्ने क्रम उनीपछि एक किसिमले रोकियो, त्यसपछि उनको छोराको पालामा पनि अलिकति फैलियो। भने त्यो गाभ्नु नै गलत थियो भन्ने सिद्धान्त पनि छन्। किनभने त्यसले कतिपय जात जातिका राज्यहरूलाई समाप्त गर्यो रे भन्ने भनाइले गर्दाखेरि त्यो नै गलत थियो भनेदेखि त हामी नेपालको चाहिने पूर्वाधार नै, नेपालको निर्माण नै गलत थियो भन्ने हामी आज आएर हामीले भनिरहेका छौँ। यो सबभन्दा कमजोर स्थिति हो।
यो सकसभित्र के छ?
300-250 वर्ष भनौँ न, नेपालको पृथ्वीनारायण शाहले नेपाललाई 1824मा लिएदेखिको अहिलेसम्मको नेपाली जनताले पाएको सकसपूर्ण जीवनको एउटा चाहिने आख्यानात्मक विवरण छ।
तपाईँले लेखेको यो किताबभित्र सकसको प्रारम्भ कहाँबाट देख्नुहुन्छ? मुख्य रूपमा राष्ट्रले भोगेको सकस।
राष्ट्रले समग्रताको रूपमा जस्तो पृथ्वीनारायण शाहले आक्रमण गर्न लागेपछि काठमाडौँ उपत्यकाका मानिसलाई सकस भयो होला। विदेशी राज्यले, गोर्खाली राज्यले हामीहरूलाई के गर्ने हो, कसो गर्ने हो, मार्ने हो, काट्ने हो भन्दाखेरि शत्रुले आक्रमण गर्यो, शत्रुसँग जुधे, पटक पटक जुधे, जुधेर हारे, कहिले जिते कहिले हारे, अन्ततोगत्वा चाहिँ नि शत्रुको अधीनमा पर्नु पर्यो। त्यो बडा यातनापूर्ण सकसपूर्ण जीवन त्यो बेलामा थियो होला। तर त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ नि जितिसकेपछि कुनै ठुलो अन्याय अत्याचार गरेको देखिँदैन। हालाकि किर्तिपुरमा नाक काटे कान काटे भन्ने किंवदन्ती छ, त्यसको कति प्रामाणिकता छ, कति थिए त्यतिखेर, जनसङ्ख्या कति थियो, सत्रधार्नी भन्दछन्। सत्रधार्नी नाक काट्नको लागि त हजारौँ दसौँ हजार मान्छे हुनुपर्छ। किर्तिपुरको जनसङ्ख्या त्यतिखेर 1000 पनि थिएन।
खैर, जस्तो आधुनिक नेपालको कुरा गरौँ न, पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछिको आधुनिक नेपालको सकसको प्रारम्भ कहाँबाट भयो?
रणबहादुर शाहको कार्यकालबाट। त्यो रणबहादुर शाहको क्रियाकलापले गर्दाखेरि कोत पर्वको उदय भयो,
त्यो अर्को सकस।
त्यो अर्को सकसको कुरा थियो। भीमसेन थापाको उदय भयो। भीमसेन थापाले चाहिने रणबहादुर शाह मरेपछि रणबहादुर शाहको मृत्युको बहानामा 93 लगभग 93-94 जना मान्छेलाई बडा नृशंसपूर्ण ढङ्गले उनलाई काटेर मारेर बदला लिएर उनले आफ्नो 33 वर्ष राज्य चलाए। त्यसपछि उनको पनि पतन भयो। त्यो पनि बडा यातनापूर्ण थियो, उनको पतन पनि यातनापूर्ण थियो, उनको हत्या आत्महत्या जे होस् त्यो पनि बडा वाहियात थियो, यातनापूर्ण थियो, त्रासमय थियो, त्रासद थियो त्यहाँनिर सम्पूर्ण वातावरण। अनि त्यसपछि भीमसेन थापापछि जङ्गबहादुर राणाको उदय भयो। जङ्गबहादुर राणा पनि उही राज्यको कमजोरीले गर्दा, राजाको तत्कालीन राजाको कमजोरीहरूले गर्दाखेरि, दरबारको गृहकलहले गर्दाखेरि त्यसपछि चाहिने जङ्गबहादुरको उदय भयो। अनि जङ्गबहादुरले पनि बडा आइरन ह्यान्डले 30 वर्षसम्म रुल गरे। 30 वर्षसम्म रुल गरेपछि अनि उनको पनि उनको समापन भयो अनि राज्य ट्रान्सफर भयो। तर उनका सन्तानको जुन पतन भयो, उनका सन्तान जुन हिसाबले मारिए, उनका भतिजाहरूले, उनका भाइका छोराहरूले जङ्गबहादुरको सन्तानलाई जुन सेतो बाघमा राम्रोसँग लेखिएको छ, त्यो बडा अर्को यातनापूर्ण थियो। भन्दाखेरि के देखे नेपालका भाइ भारदार जनताले भन्दाखेरि दरबार भनेको सधैँ तरबारको भरमा चल्दछ, यहाँ न्याय छैन, यहाँ जसले तरबार बजायो त्यसले जित्दछ भनेर। अनि त्यो चाहिने भाइ भारदारहरूको राज्य चाहिने 100 जम्मा जम्मी जङ्गबहादुर लगायत 104 वर्ष -30 त्यो उनीहरूको चल्यो, 7 सालसम्म चल्यो। सामन्तवादी युग थियो, सामन्त राजाहरू थिए, सामन्तहरूले आफ्नो देशको लागि केही हितका काम पनि गरेका छन्, यो त मेरो राज्य हो, मेरो मौजा हो भनेर केही राम्रै काम पनि गरेका छन्। अन्यथा यो मेरो निजी सम्पत्ति हो भनेर निजी सम्पत्तिको रूपमा, निजी मौजा जिम्मेदारीको रूपमा उनीहरूले जे जे गर्नुपर्ने गरे। आयो 7 साल र 7 सालपछिका सकसपूर्णका दिनहरू के हुन् भन्दाखेरि पार्टीहरू आपसमा जुधे, पार्टीभित्र लडाइँ भयो, पार्टीहरू जुधे र पार्टीलाई बाहिरी शक्तिले खेलायो र त्यो बाहिरी शक्तिले आजसम्म पनि खेलाउँदैछ। त्यो चाहिँ नि अर्को सकसपूर्ण कुरा हो। चाहे त्यो 7 साल होस्, चाहे त्यो 17 साल होस्, चाहे त्यो 36 साल होस्, चाहे त्यो 46 साल होस्, चाहे त्यो 62-63 को आन्दोलन होस्, यो जम्मै बाहिरबाट परिचालन भएको छ।
46 होस्।
भित्रबाट जागरुकता नआएको होइन। भित्रका मान्छेले परिवर्तन गरौँ, भित्रका मान्छेले यो देशलाई बनाऊ, यो देशलाई राम्रो गरौँ भन्न नचाहेको होइन, कसैले चाहँदै चाहेनन् भन्न चाहिँ नि मिल्दैन, चाहेका पनि हुन्। चाहँदा चाहँदै पनि बाहिरी शक्ति यति बलियो बलवती भएर आयो कि चाहिँ नि हामीहरू बडा कमजोर भएर, हामी तम शरणम भएर आजसम्म हामी यो अवस्थामा छौँ।
होइन, सकसबाट मुक्तिका लागि हामीले राणा शासनको अन्त्य गर्यौँ, 7 सालमा प्रजातन्त्रको उदय भयो, 17 सालमा त्यत्रो जन पञ्चायत विरुद्धको आन्दोलनमा तपाईँको 46 सालमा आएर प्रजातन्त्र प्राप्ति भयो, त्यो पनि सकसको मुक्तिका खातिर थियो। 62-63 सालमा अर्को आन्दोलन भयो सकसको मुक्तिका खातिर, माओवादीले सशस्त्र युद्ध गर्यो सकसको मुक्तिका खातिर नै भनेर, तर सकसबाट मुक्ति त पाएनौँ नि हामीले।
पाएनौँ, पाएनौँ, त्यही लेख्न खोजेको हो। पाएनौँ, पाएका छैनौँ। र पाउने छाँटकाँट पनि हामी किन देख्दैनौँ भने हामीमा आपसमा भेद क्रिएट गरिएको छ। एकअर्कामा लडाइँ, एकअर्कामा युद्ध, एकअर्कामा तँ यो जाति, त म यो जाति, तैँले यतिवटा राज्य, मैले यतिवटा राज्य, तैँले यस्तो राज्य, तैँले उस्तो राज्य पाउनुपर्छ भनेर भनिएको छ। यो भोलि आउने संविधानले कसरी सम्बोधन गर्छ त्यो हामी भन्न सक्दैनौँ।
तपाईँले यो सकस किताबभित्र माओवादी सशस्त्र युद्धको सूक्ष्म रूपमा विश्लेषण गर्नुभएको छ, विशेष गरेर रामेछापमा केन्द्रित भएर, होइन त?
हजुर, हो, मेरो अनुभवको क्षेत्र त्यही थियो।
यसभित्र छ नि। यसले सबै नेपाललाई त समेट्दैन, सबै घटनालाई त समेट्दैन फेरि।
होइन, फरक फरक सक्दैन। त्यो त कुनै किताबले, कुनै कथाले, कुनैले गर्ने कुरा पनि भएन। तर रामेछाप एउटा प्रतिनिधिको रूपमा, एउटा सेम्पलको रूपमा लिन सकिन्छ, जहाँ आक्रमण भएन, जहाँ सदरमुकाममा आक्रमण भएन, तर त्योभन्दा घटी पनि भएन।
तर यो किताब पढिराख्दाखेरि, मैले पनि पढेँ यो किताब पढिराख्दाखेरि, सशस्त्र युद्धको समयमा सबैभन्दा बढी त्याग कसैले गरे भने सर्वसाधारण जनताले गरे, होइन त?
गर्न बाध्य भए,
बाध्य भए, चाहेर नचाहेर।
चाहेर नचाहेर बाध्य भए। जिउ ज्यान धन सर्वस्व सम्पत्ति माइग्रेसन, घर छोड्ने, त्याग गर्ने काम त कसले गरे? जनताले गरे नि त।
आज आएर हेरौँ न, सशस्त्र युद्धबाट 12,000 15,000 मान्छे मरे
17,000 प्लस मरे भनेर भनाइ छ।
भनाइ छ। के पायो त मुलुकले? सकसबाट मुक्ति पायो?
झन् सकस पाइरहेछ, बढी सकस पाइरहेछ।
आज जसले आफ्ना छोरछोरी, तपाईँको किताबमा पनि उल्लेख छ, जसले आफ्ना छोरछोरी गुमाए, जसले आफ्ना बाबुआमा गुमाए, जसले आफ्ना इष्टमित्र दाजुभाइ दिदीबहिनी गुमाए नि, मृत्यु भयो, कैयौँका अङ्गभङ्ग भएका छन्, कैयौँका छातीमा लागेका गोली अझै निस्केका छैनन् होला। त्यो देखिराख्दाखेरि के महसुस हुन्छ तपाईँलाई कि हामी जुन परिवर्तन अहिले गणतन्त्रको यो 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 लोकतान्त्रिक गणतन्त्रको चाहिँ यो व्यवस्थामा छौँ, जनता निरीह हुन् अथवा जनता सहनशील हुन्?
अन्यथा जनताले त निरीहको रूपमा सहेर बसिरहेको छ। महँगी बढेको छ सहेको छ, अन्याय बढेको छ सहेको छ, अत्याचार बढेको छ सहेको छ, ग्यासको भाउ बढेको छ सहेको छ। अब आजै भोलि, आजै हिजोका समाचार छन्, दुधमा मिलावट छ भनेको छ त्यो पनि सहेको छ, तेलमा मिलावट छ भने त्यो पनि सहेको छ, ग्यासको भाउ चाहिँ बढाएको छ त्यो ग्यासको चाहिँ नि त्यो के रिङ काट्ने मान्छेलाई नै लाई पनि सहुलियत दिइराखेको छ। जे जे गर्दा पनि भएको कुराले के बताउँदछ भन्दाखेरि राज्य ज्यादै कमजोर छ।
यो कहिलेसम्म सहने?
कहिलेसम्म सहने, कहिलेसम्म सहने? अब एउटा पार्टीले भन्छ हामी हाम्रो पार्टीमा लाग तब हामीले ठिक पार्छौँ भन्छ, अर्कोले भन्छ अर्को पार्टीमा लाग भन्छ। जो पार्टी रुल गरिरहेको छ, जो पार्टी शक्तिमा छ, त्यही पार्टीले सबभन्दा बढी अन्याय अत्याचार गरिरहेको छ। त्यही पार्टीले चाहिने न्यायालयले ज्यान मारा भनेको मान्छेलाई संसदमा ल्याउन पाइन वा चाहिने केन्द्रीय समितिमा ल्याउन पाइन भनेर मान्छेले विद्रोह गरिरहेका छन्। ठुल्ठुला नेताहरूले विद्रोह गरिरहेको अवस्था छ।
एउटा कुरा मलाई बताइदिनुहोस् त, 62-63 सालको आन्दोलनले राज संस्थालाई, राजालाई बढार्यो, गणतन्त्र स्थापना गर्यो। अब त बढार्नु पर्ने कसलाई बाँकी छ त? कसैलाई छैन अब त।
छैन, त्यो बेलासम्म राजालाई सबै दोष दिन्थे, राजालाई दोष दिन्थे। अब अहिले दोष दिने ठाउँ कहीँ पनि छैन। अब कसलाई दोष दिन्छ?
अब सबै यो विकासको, उन्नतिको, समृद्धिको बाधक को त अब?
उही नै राजनैतिक दलहरू त हुन् नि।
यिनीहरूलाई बढार्न सकिँदैन।
यिनीहरूलाई बढाएर फेरि कसलाई लिएर आउने? कोही न कोही राजनैतिक सिस्टम, परिपाटी, पार्टीगत व्यवस्था, संसदीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था त चाहियो।
तर
अब यिनलाई सुधार गर्नु पर्यो।
व्यवस्था आफैमा सम्पूर्ण त होइन रहेछ नि।
व्यवस्था भनेको एउटा परिपाटी हो, जग हो। जस्तो तपाईँको चाहिने यही संस्था भनौँ वा कुनै संस्था, अर्गनाइजेसन हुन्छ, अर्गनाइजेसनमा म्यानेजमेन्ट हुन्छ, त्यो म्यानेजमेन्ट हो व्यवस्था भनेको। त्यो म्यानेजमेन्टको परिपाटी चाहिँ नि भएन भनेदेखि हुँदैन, म्यानेजमेन्टको परिपाटी हुनुपर्छ।
राणा शासन सकिएपछि त सम्पूर्ण कुरा पाइन्छ भन्ने थियो नि। 7 सालदेखि 17 सालसम्म।